14वटा जुन स्कुलको संस्थाको नामको चाहिँ तपाईँ के हुनुहुन्छ होला?
म प्रेसिडेन्ट। र हामी हालैमा जुन सरकारी मान्यताको निम्ति जुन सरकारी अध्यादेश जारी भइसकेको छ बङ्गाल सरकारको पक्षबाट, र त्यो सङ्गठनबाट हामी यहाँ जसले हाम्रो निम्ति खटिदिनु भयो, जसले हाम्रो निम्ति सोचिदिनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेषतः राज्यका माननीय मुख्यमन्त्री ममता ब्यानर्जी, यसरी नै राज्यका हाम्रा शिक्षा मन्त्री माननीय पार्थ च्याटर्जीज्यू, अनि जिटिए क्षेत्रका हाम्रा माननीय चेयरम्यान विनय तामाङज्यू, यसरी नै भाइस चेयरम्यान अनित थापाज्यू, अनि यसरी नै शिक्षा क्षेत्रमा भारप्राप्त हाम्रा माननीय अमरसिंह राईज्यू र उहाँहरूलाई हामी विशेष हाम्रो 14वटा स्कुलको यो सङ्गठनको पक्षबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र आजभन्दा धेरै अघिदेखि हामी यो क्षेत्रमा सङ्घर्षरत थियौँ, तर पनि आजसम्म कसैले हाम्रो दुखेसोहरू सुनिदिएको थिएन। र आजको दिनमा आएर उहाँहरूले हाम्रो यो विद्यालयहरूलाई केवल रिकग्निसन मात्र होइन, तर यसलाई एडेड रिकग्निसन पनि गरिदिनु भएको छ। यसैले उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै आजको यो जुन चाहिँ संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन छ, उहाँहरूले पनि हाम्रो निम्ति धेरै कामहरू गरिदिनु भएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र साथसाथै आज हामीलाई अँगालेर हाम्रो निम्ति बोलिदिनु हुने, कलकत्तामा गएर हाम्रो कुरा राखिदिनु हुने शिक्षा प्रभारी अमरसिंह राईज्यू, उहाँ आज उम्मेदवारको रूपमा पनि खडा हुनुहुन्छ। र हामी हाम्रो यो 14वटा स्कुलहरूको जुन सङ्गठन छ, हाम्रो सङ्गठनबाट यसपालिको यो 17औँ लोकसभा चुनावमा हामी आफ्नो पक्षबाट भरमग्दुर कोसिस गर्नेछौँ भन्दै, र जुन जुन ठाउँमा, जुन जुन गाउँहरूमा यी स्कुलहरू छन् र ती गाउँका सम्पूर्ण भोटर्सहरूलाई पनि हामी बिन्ती गर्ने पक्षमा छौँ र उहाँहरूलाई हामी बिन्ती गरेर यसपालिको जुन चुनाव छ, यो चुनावमा अमरसिंह राईज्यूलाई धेरैभन्दा धेरै भोट खसालेर उहाँलाई जिताउने प्रतिबद्धता हामी जाहेर गर्दछौँ।